यो खिर बनाएको रे, यो किसमिस कति ओइराएको के, यो नओइराए हुँदैन? खिरै गाद्दिने गरी त्यो किसमिस ओइराउनु भन नि। बरु यो किसमिसै किसमिस पकाएर एक दिन तपाईँ छुट्टै खानु न मम्मी।
अब यो खिरमा अनि अलिअलि किसमिस काजु नहाले चाहिँ के मिठो हुन्छ र?
मलाई मिठा लाग्दैन त्यस्ता किसमिस सिसमिस।
यस्तो थुतुनोले कहिले किसमिस र काजुमा भेटेको भए पो हुन्थ्यो मम्मी, त्यति अर्को एक दिन भेट्थ्यो त होला, त्यहाँबाट अहिलेसम्म मुखमा गन्ध नाकले थाहा पाएको छैन होला।
होइन, यो शुद्ध दुधिलो पदार्थसँग यो
ठुलो कुरा गर्दो रहेछ। मम्मी त बारीको दुधिलो काटेर हालिदिने।
उस मात्र यो खिर मात्र चामल मात्र पकाइ हुँदैन, यो दुनियाँ थरी यो मिसाउन यो जरुरी छ।
यो हाल्ने मिठो हुन्छ खिर।
भात त भात पकाएकै छ त, चामल मात्र खानु त भात पकाउने हो, भात पकाएकै छ त।
खोइ। खोइ, होइन मम्मी।
अलि त्यो खिर मात्र भएको भने त
खा गम गमी होला नर्कन सिलाइ ठोकेर।
खा, गमगमी खा।
अहिले फाल्नलाई हो कि नाटक गरेको?
अलि दामी हुन्थ्यो क्या, ल्याम ल्याम जान्थ्यो नि त यो खिर मात्र भएको भए।
दामी चाहिँ कस्तो दामी। हो त, जम्मै खान खा भिटामिन हुन्छ त छोरा।
म गएको खोइ।
अब यो किसमिस काजु कहिले काहीँ खायो भने भिटामिन हुन्छ क्या छोरा।
अनि मम्मी यो थुतुनोले नभेटेर हो कि कहिले भेटेको भए पो थाहा हुन्छ, खान गम गम।
ल्याएर दिन्थ्यो र यत्तिकालाई।
भोलिबाट खिर पकाउने बेला म आफै पकाउँछु, कोही पनि किचनमा अघि नसराऊ है।
ल ल।
यो यत्रो ओइराएको छ, यो थुप्रिएको छ यत्रो, यो किसमिस चाहिँ अब यो कहिले छानेर
कप कपी खान।
खोइ कति गन गर्ने छोरो जन्माउनु भएको छ नि मम्मी तपाईँले।
अचम्म छ।